के छ सुवन?
नमस्ते सर, सबै ठिकै छ।
आशिष कति जिपी आउँछ अब एसीमा?
सर मेरो त अब 3.9 अबोभ आउँछ।
एबभ एबभ वाउ। सुवानको
मेरो पनि 3.9+ आउँछ होला।
एसी भनेपछि के याद आउँछ अब?
अब एससी भनेपछि एउटा मेमोरेबल टाइम भयो, एउटा हाम्रो फाइनल इयर जस्तै भयो, नयाँ एक्सपिरियन्स भयो।
हजुर
अब पहिला भएसम्म चाहिँ यो पढाइ त्यस्तै गरेँ, यो चाहिँ अलिकति सिरियसली हामीले लिएका थियौँ, त्यसैले अलिकति मेमोरेबलै हुने भयो यो वर्ष।
हजुर, त्यो हाँसोबाट एसी त एकदम राम्रो भयो जस्तो लाग्छ हाम्रो आशिषको। के हो खासमा?
सर मेरो त सबै विषय राम्रो भएको थियो, नेपाली इङ्ग्लिसदेखि लिएर अकाउन्टसम्म। त्यही बिचमा एउटा के अरे सोसियलले अलिकति
अलिकति राम्रो भएन, सोचे अनुसार भएन।
मिहिनेत गरेको अनुसार पढेको अनुसार चाहिँ पाएन।
पछि के पढ्ने? पछि के पढ्ने विचार?
म अब के अरे प्लस टूमा चाहिँ मेरो विचार चाहिँ साइन्स पढ्ने हो।
के पढ्ने हो सुहानले?
म पनि साइन्सै पढ्ने हो, अब साइन्स पढेर सिभिलतिर जानुपर्ने।
सिभिल इन्जिनियरिङतिर। ओके, अल the best है त।
Thank you sir.
आजको अन्तिम दिन कस्तो भयो हाम्रो बागेश्वरीमा?
एकदमै राम्रो भयो, रमाइलो भयो, रमाइलो भयो धेरै।
ल के के भयो र सुरक्षाले भनौँ, के के भयो आज? के के गरियो सुरक्षा?
हामीले चाहिँ यहाँ सबैजना चाहिँ टी सर्टमा लेखिरहेछन् अनि सबैजना अब अरू कलेजतिर अरू काहीँ काहीँतिर गए पनि नछुट्टिने भन्दै एकअर्कालाई अँगालो हालिरहेछन्।
हजुर हजुर,
सबैजना खुसी नै भइरहेछन् एसईई सकेको भन्दै सबैजना।
कमेन्ट, सब्सक्राइब।
सेयर,
गर्नु होला युट्युब च्यानललाई।
म खुसी छैन है।
बागेश्वरी भने बित्तिकै के याद आउँछ श्रेयालाई?
मलाई बागेश्वरी भन्ने बित्तिकै बागेश्वरीको सबैजना टिचरहरू याद आउनुहुन्छ, मोस्टली मलाई पढाउने टिचरहरू होइन।
हजुर हजुर,
अनि त्यसपछि जसले चाहिँ मेरो लाइफको एभ्री स्टेपहरूमा चाहिँ सबै समस्याहरूमा चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ सिकाउनु भएको छ। अनि साथै अनि यो स्कुलको इन्भाइरोमेन्ट चाहिँ एकदमै धेरै फ्यामिली जस्तो, अब मेरो लागि त यो बागेश्वरी परिवार भनेको एउटा परिवार सरह नै भयो। अनि बागेश्वरीले प्रोभाइड गरेको जुन इन्भाइरोमेन्ट छ स्टुडेन्टहरूको लागि त्यो भनेको एकदमै धेरै राम्रो छ। अनि बागेश्वरीमा आइसकेपछि मैले धेरै एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि भाग लिन पाएँ।
ओके।
अनि त्यसपछि सकेँ, ड्रामाहरू भयो, लाइफमा नयाँ एक्सपिरियन्सहरू भयो।
करातेमा कतिवटा गोल्ड मेडल जित्यो?
करातेमा बागेश्वरीकै स्कुलकै नामबाट चाहिँ 6-7वटा जति छ।
Wow, such a great. धेरै खुसी, हामी खुसीको अनुहार भनौँ न अनुपमाको। के को खुसी हो यो?
हजुर सर, अब यो एसईई सकेपछि 10 क्लासको परीक्षा सक्यो भनेर पनि एकदम खुसी लागिरहेछ होइन।
हजुर।
अब नर्सरीदेखि 10 कक्षासम्मको अब स्कुल लाइफ सक्यो, त्यसैले अब खुसी लागिरहेछ।
सामाजिकको कस्तो भयो?
सामाजिकको राम्रै भयो सर, के अरे यो क्वेसनहरू सजिलै थियो, एउटा 21 नम्बरको अलिक गाह्रो थियो, एक दुईवटा क्वेसन बाहेक अरू सबै सजिलो नै थियो।
सामाजिकमा 4 GPA आउँछ?
खै सर अब त्यो त आउँछ भन्ने त आश छ, तर अब आशा चाहिँ गरेको छु
ए, आशावादी हुनुपर्छ है। भनेपछि 4 GPA को हकदार है हाम्रो अनुपमा
खै सर अब त्यो त
है। अनि सामाजिक गाह्रो हो र भने सुरक्षा के छ?
गाह्रो चाहिँ होइन, गाह्रो
सामाजिक गाह्रो त गाह्रो होइन, के भयो भन्दाखेरि समय म्यानेजमेन्टमा स्टुडेन्टहरूलाई अलिकति सामाजिकमा गाह्रो नै हुने गर्छ।
गाह्रो भएको हो? हजुर
अनि यदि हामीले चाहिँ टाइम म्यानेजमेन्ट गर्न सक्यौँ भने चाहिँ सामाजिकमा राम्रो मार्क्स ल्याउन सकिन्छ।
हजुर,
अनि टाइम म्यानेजमेन्टमा चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ अलिकति अध्ययन पनि हुनुपर्छ होइन, जति धेरै अध्ययन भयो त्यति धेरै राम्रो राम्रो कुराहरू लेख्न सकिन्छ होइन। अनि त्यस्तो धेरै राम्रो मार्क्सहरू आउँछ। अनि त्यही भएर चाहिँ अनि तिमीले जस्तो गर्छौ त्यस्तै आउँछ रिजल्ट।
ओके। हाम्रो एकदम अनौपचारिक वार्ता है यो। सुरक्षा कति क्लासमा यहाँ भर्ना भयो कि?
म 9 क्लासमा।
9 क्लासमा। अनि बिचको केटी?
म चाहिँ 8 कक्षामा बागेश्वरीमा भर्ना भएँ कि।
ओके, 9 क्लासदेखिको अहिलेसम्मको यात्रालाई जस्तो कि आज सम्पन्न हुँदैछ होइन, के कुराले दिमागमा भनौँ न कुरा चलिरहेको छ भनौँ न, स्ट्राइक गर्छ राम्रो कुराहरू, विशेष गरी बागेश्वरी भन्ने बित्तिकै?
के भन्नु अब सुरक्षाले सोधिन्जेलसम्म म भन्छु सर।
ओके, के कुरा?
सामाजिकको अघिकै कुरा, सामाजिक चाहिँ हामीले अब किताबबाट पढेर मात्रै होइन, बाहिर अब समाजमा घुलमिल भएर पनि हामीले चाहिँ सामाजिकको लागि चाहिँ ज्ञान आर्जन गरेर सामाजिक अध्ययन विषय चाहिँ राम्रो बनाउन सक्छौँ। जस्तै पत्र पत्रिका पढ्छौँ हाम्रो डेली होइन, छरछिमेकमा अब भेटघाट हुन्छ, हो त्यस्तो भेटघाटबाट पनि हामीले चाहिँ सामाजिकको लागि सिकेर धेरै कुराहरू सिकेर हामीले चाहिँ अब सामाजिक अध्ययनलाई चाहिँ हामी राम्रो बनाउन सक्छौँ।
ओके, कति राम्रो विचार। ल ताली बजाइदिउँ अनुपमाको लागि। सुरक्षा।
मैले भन्नु पर्दा चाहिँ अब बागेश्वरमा आएपछि चाहिँ म स्पिचहरूमा गएँ अनि नाटकहरूमा पनि थिएँ नि त, अनि त्यही
वाउ, नाटकमा पनि, नाटकको तालिम है। ओके,
याद आउँछ, त्यही हो मेमोरेबल।
स्पिच भन्दा पनि वक्तित्व कलामा है।
हाम्रो सुलक्षणाले के केमा भाग लियो?
मैले चाहिँ निबन्ध प्रतियोगिता अनि हामीले चाहिँ साथीहरूसँग मिलेर चाहिँ हामीले दुईवटा नाटक गऱ्यौँ हाम्रो बागेश्वरीकै प्रोग्राममा।
हजुर, एउटा त हाम्रो सामाजिक विषयको अन्तर्गतको है, के के विषय थियो?
सामाजिक किताब त्यो मानव बेचबिखन सम्बन्धी थियो।
हजुर
अनि अर्को चाहिँ हाम्रो ब्याटल सम्बन्धी थियो, त्यो चाहिँ हामी साथीहरू नै मिलेर उहाँले निर्देशन गर्नुभएको थियो होइन।
हजुर
अनि अर्को चाहिँ भूगोल इतिहास पहिचान प्रतियोगितामा पनि गएको थिएँ।
हजुर।
अनि त्यस पछाडि विभिन्न त्यही वक्तित्व कला प्रतियोगिताहरूमा पनि भाग लिएको थिएँ।
अब के गर्ने त श्रेया? 2.75 महिना बाँकी छ होइन, असारको पहिलो हप्तामा रिजल्ट आउँदैछ। कति कति आशा गर्ने हामीले?
आशा अब आश त गर्नै पर्छ होइन, त्यो मान्छेको यो नर्मल हुन्छ नि, त्यो भनेको आश भनेको सबैले राख्नु नै हुन्छ, राख्नु पनि पर्छ।
जिपिए भन्न मिल्छ? हजुर
आश नभइकन त अनि जीवन नै रहँदैन होइन, आश राख्नुपर्छ। अब तर त्यति धेरै आश राख्नु हुँदैन कि पछि गएर निराश हुन परोस् होइन।
हजुर,
हामीले आफ्नो स्टुडेन्टहरूको स्तर के कति छ होइन, यो स्टुडेन्टले कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ होइन ख्याल राखेर त्यो अनुसारको एक्सपेक्टेसन राख्नुपर्छ। अनि मेरोमा चाहिँ मैले पर्सनली भन्नुपर्दा चाहिँ A+ त्यसमा चाहिँ म ढुक्कै छु, त्योभन्दा माथि म 4 जिपिएसम्म पनि भन्दिनँ, 3.8 3.6 भन्दा माथि त्यस्तै।
ठिक, ओके। अब के गर्छौ त सुलोचना?
अब एसईको 3 महिना बिदामा चाहिँ त्यो सुतिरहने मात्र होइन।
घर कहाँ अरे हाम्रो?
हाम्रो सिन्धुपाल्चोक घर, म चाहिँ गाउँ जान्छु अनि हेटौँडातिर जान्छु।
सिन्धुपाल्चोक।
अनि त्यस पछाडि यो समय चाहिँ म विभिन्न स्किलहरू सिक्नलाई चाहिँ आफूलाई अलिक बढी जोड दिन्छु।
ओके। अनि सुरक्षाको प्लान के छ?
मेरो चाहिँ कम्प्युटर सिक्नु नै हो।
कम्प्युटर सिक्ने है। अनि अनुपमाको प्लान के छ?
मेरो चाहिँ अब यो 3 महिनाको समयलाई चाहिँ अब सक्दो सदुपयोग गरौँ भन्ने चाहिँ छ, अब घुम्न जाने त्यस्तै।
ओके, ल त्यसो भए सोचेको भन्दा ओके, सोचेको भन्दा बढी जिपिए आओस् है सबैको।
एक्सप्लोरिङ लाइफ, हुन्छ हुन्छ।
Okay, thank you everyone.
Bye bye, thank you sir.
2.75 महिनामा के गर्ने योजना छ?
2.75 महिना छुट्टी छ अब हाम्रो। यो बिदालाई चाहिँ अलि सदुपयोग नै गर्नुपर्ने जस्तो देखिन्छ। अब हामी चाहिँ आइरन गेट पार गरेर अर्को सेसनमा जाँदैछौँ। त्यही भएर चाहिँ म चाहिँ साहित्यिक किताबहरू पढ्छु अनि त्यस पछाडि ब्रिज कोर्स पनि जोइन गर्छु होला सायद। अनि त्यस पछाडि घुम्न जाने अनि सबैभन्दा धेरै टाइम चाहिँ पढ्नुभन्दा पनि अलिकति धेरै टाइम चाहिँ स्किल सिक्नलाई चाहिँ यो 3 महिनामा चाहिँ म खर्चिन्छु।
ममतालाई के लाग्छ? सुलोचना तकाटिप जस्तो लाग्छ? कति कुरौते छ यो?
कुरोटे त धेरै छ सर, पुरा गर्नुपर्छ र।
ए साँच्चीकै उसले पुरा गर्छ होला त, आशा गरौँ है त।
तर
ल, अनि ममता के गर्छौ?
अब पहिला मलाई यो एससीको भूत उतार्नुपर्छ, एकदम अलिकति रेस्ट पनि चाहिएको छ एससीको उसको लागि। अनि त्यसपछि अब यसो घुमफिर गर्ने हो, अलिकति फ्रेस हुनको लागि।
हजुर,
हामी दुवैजना हेटौँडा जाने प्लान छ, हेटौँडा जान्छौँ।
हेटौँडामा के छ?
हामी सँगै जाने।
हेटौँडामा के योजना?
उसको फुपूको घर, मेरो पनि फुपूको घर, तर
ए,
तर छुट्टै हो।
उसको फुपू छुट्टै, मेरो फुपू छुट्टै।
मैले त हेटौँडा जाने भनेर सांसद पो बन्न जाने हो कि भन्न ठानेको। प्रदेशसभामा यसैबिच श्रेयाले के गर्ने योजना छ?
मेरो चाहिँ सबभन्दा मेन भनेको फर्स्टमा एक वर्षदेखिको घर जाने पर्खाइलाई चाहिँ अन्त्य गरेर चाहिँ दैलेख जाने विचार छ।
कुन जिल्ला हो?
दैलेख गएर चाहिँ फर्स्टमा मम्मी बाबालाई भेट्ने, त्यसपछि चाहिँ गाउँको जुन हाम्रो गाउँले जीवन छ त्यो चाहिँ एक महिनासम्म चाहिँ एकदमै आनन्दले बिताउन चाहन्छु। अनि त्यसपछि आएर चाहिँ नि मैले ब्रिज कोर्स पनि लिने चाहिँ विचार राखेको छु। अब त्यसपछि आएर के के भइन्छ होइन, त्यही अनुसार हुन्छ। अनि हो फेरि पनि म बाइसरी परिवारसँगै जोडिन्छु।
वा, मलाई यो दैलेख भन्दाखेरि दैलेखको यत्रो वर्णन गरेपछि दैलेख म पुगेको छैन।
हुन्छ।
दैलेख म घुम्न आएँ भने कहाँ कहाँ घुमाउँछौ, के छ दैलेखमा?
दैलेखको सबैभन्दा पहिला सुरुमा म दुल्लु दरबार घुमाउँछु, त्यसपछि भनेको पादुका स्थान भयो, अनि त्यसपछि भनेको ज्वाला छ, त्यहाँ ज्वालामुखी छ हाम्रो दैलेखमा चाहिँ एउटा अवशेष होइन।
ओके, ज्वालामुखीको अवशेष।
त्यहाँ अहिले चाहिँ भैरवी गाउँपालिका ठ्याक्कै मेरो गाउँपालिकामा चाहिँ त्यहाँ पेट्रोल उत्खनन भइरहेछ अहिले।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ पेट्रोल पदार्थ भेटिसकेको छ, अब त्यो प्रोसेस भइरहेछ त्यहाँ। अनि यसरी नै अब म यसरी नै रमाएर लाइफलाई फेरि एक्सप्लोर गर्न चाहन्छु, अझ धेरै कुरा सिक्न चाहन्छु।
हजुर। रामेछापमा के छ जस्तो लाग्छ सुलोचना? रामेछाप होइन, हाम्रो घर कहाँ? सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकमा के छ?
सिन्धुपाल्चोकमा चाहिँ हाम्रो सबैभन्दा मेन भनेको हाम्रो सुकुटे बिच, त्यस पछाडि गौरती भीमेश्वर मन्दिर।
हजुर, गौरती। गौरती त म पनि आएको रहेछु। गौरती भीमसेन होला है।
हजुर हजुर।
अनि हजुर
अनि ओख्रेनीमा चाहिँ हाम्रो हिउँ पर्ने गर्छ। अनि हर्लङ बर्लङ मन्दिर, अनि त्यस पछाडि विभिन्न पार्कहरू, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ प्राकृतिक दृश्यलाई चाहिँ एकदम मजाले अवलोकन गर्न सकिन्छ।
हजुर। एसईका विद्यार्थीहरू जो रिजल्ट वेटिङ गरिरहेका छन् तिनीहरू घुम्ने एउटा ठाउँ बन्न सक्छ होइन र सिन्धुपाल्चोक?
हजुर हजुर, एकदम।
अनि दोलखाली नानुले भन्नु त।
दोलखा भन्ने बित्तिकै सबैलाई याद भइहाल्छ कालिन्चोक। कालिन्चोक मन्दिर घुम्ने अनि हिउँ खेल्ने, गुम्बेसी मन्दिर छ हाम्रो ठ्याक्कै।
हजुर,
गुम्बेसी मन्दिर चाहिँ हाम्रो घर तल छ, गुम्बेसी मन्दिर अलिकति चर्चित मन्दिर नै हो, त्यहाँ लाखबत्तीहरू बाल्ने यस्तो गर्ने।
कुन कुन मन्दिर रे? हजुर, कालिन्चोक। अनि त्यसपछि अरू कहाँ के?
अनि त्यसपछि कुरी बजार भयो कालिन्चोक हुँदै, अनि त्यहाँबाट चरीकोट, खरीढुङ्गा, सैलुङ,
हजुर, हो यो।
अनि छोरोल्पा ताल पनि छ, जहाँ चाहिँ म गएको छैन, हाम्रो सर मङ्गल सर जानुभएको छ।
ओके,
अनि त्यसै गरी धेरै रमणीय क्षेत्रहरू दृश्यहरू अब अवलोकन गर्न सकिन्छ दोलखा।
यो रातो सर्ट लाउने छ नि श्रेया
हजुर हजुर।
हजुर,
को राम्रो बानी के छ सुलोचना?
उसको राम्रो बानी भनेको चाहिँ उसको हामीलाई चाहिँ होइन अलिकति सपोर्टिभ खालको छ यो श्रेया। अनि त्यस पछाडि अलिकति नराम्रो बानी भनेको चाहिँ हेप्ने जिस्काउँछ होइन अलिकति
हेप्ने।
धेरै नै सर, धेरै धेरै
त्यो त उसको नै ऊबाट नै सिक्या हो क्या सर, उसले नै सिकायो हो मलाई। म पहिला एकदमै धेरै साइलेन्ट थिएँ
होइन, तर हामी
सर, यिनीहरू दुईजना सिकासी गरेर मलाई धेरै हेप्छन् है सर।
होइन।
आज झन्डै रोको म।
अनि सुलोचनाको बानी?
सुलक्षणाको उसको चाहिँ ऊ यो कोठी छ नि एकदमै धेरै राम्रो छ। यो कोठीले होइन सबैजनालाई एट्र्याक्ट गर्छ, सबैजना सुलक्षणाप्रति एट्र्याक्ट हुन्छ।
ममताले यो यसको बारे भन्नु होला, यो के हो खासमा यो?
यो चाहिँ हाम्रो विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको दीपक थापा प्रहरी सेवाको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा चाहिँ नियुक्ति हुनुभएकोमा चाहिँ अब उहाँलाई बधाईको लागि एउटा ब्यानर।
ए, भोलि कार्यक्रम हुँदैछ है त। भोलि पनि कार्यक्रममा आउनुपर्छ है त।
तर मेन कुरा
केही भन्न लागेको जस्तो देखिन्छ।
मेरो भनेको अघि भन्नुभएको थियो नि तपाईँले एससी सकेर घर गएपछि के गर्छु भनेर, मेरो एकदम मेन गोल भनेको के हो घर गइसकेपछि भनेको ऐसेलु खाने, काफल खाने।
हजुर
अहिले मेरो घरमा चाहिँ तिदु पाकिरह होला होइन, जङ्गलतिर खोज्न जानुपर्छ, तिदु खानु छ।
हजुर हजुर,
अनि म सरलाई पनि ल्याएर यहाँ बट्टामा हाल्छु, बाँकी भएछ भने सर।
हामीलाई ल्याइदेऊ है श्रेया।
ल एकअर्काको जिल्लामा हामी घुम्न जानुपर्छ है त।
हुन्छ हुन्छ,
हस् हस्।
ल, thanks for your great company.
thank you sir, thank you.
ल, सोचेभन्दा पनि बेस्ट रिजल्ट आओस् है त। त्यो।